केपी शर्मा ओली गुन्डुमा बोल्दै हुनुहुन्छ।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु? के सोच्यो तपाईहरुले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन। गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
म डराएर भाग्ने मान्छे होइन भन्नुभएछ। एउटा जङ्गलमा एउटा खरायोले झुकिएर गाँजा खाएछ। त्यो गाँजा खाएको खरायो अगाडि बढ्दै जाँदा उताबाट हात्ती आउँदै गरेको देखेछ। गाँजाको सुरमा लट्ठिएको खरायोले हात्तीलाई धम्की दिएछ, मसँग सक्छस् खेल्न? हात्ती केही पनि बोलेन। अझै धम्क्याउँदै छेउमा गएपछि हात्तीले सुँडले बटारेर पर फ्याल्दैछ। अनि खरायोले भनेछ, सक्दिनँ भने भइहाल्छ नि, उचालेर पछार्नु पर्छ। अहिले केपी ओली त्यसै भन्दैछ, डराएर भाग्ने होइन, म भाग्दिनँ, सकिनँ भने छोडिदिन्छु आफ्ना कार्यकर्तालाई पनि भन्नुभएछ। बङ्गलादेश जस्तो हुन्छ हामीले भनेकै थियौँ, मैले यही कार्यक्रममा भनेको थिएँ, यहाँहरू सबै हुनुहुन्थ्यो। केपी ओलीले त्यही दिन बोलेका थिए, यो बङ्गलादेश जस्तो होइन, नधम्काउनुहोस्। मैले जवाफ दिएको थिएँ। बङ्गलादेशमै पनि यस्तो हुँदैन शेख हसिनाले भन्दै थिइन्, भयो त्यस्तै भएपछि थाहा हुन्छ। अहिले सञ्चार माध्यमहरूमा सिधै आएको छ। यति नै बेला हामीले यो बोल्दै गर्दा यो आयोग नक्कली हो, नक्कली आयोगको कुनै पनि प्रतिवेदन मान्दिन केपी ओलीले भनिसक्नु भएको छ। सरकारको प्रवक्ता, गृहमन्त्री र प्रधानमन्त्रीले अख्तियारको प्रमुखलाई हटाउन सकिँदैन, संविधान बाधक छ भनिसक्नु भएको छ। मैले सुरुमै भनेको थिएँ, जेनजी साथीहरू, तपाईँहरूले सुशीला कार्की जस्तो भ्रष्टतम व्यक्तिलाई, यति अनैतिक व्यक्तिलाई सँगसँगै ग्रन्डम थियोरी भन्ने विश्वविद्यालयमा पढाएको दिन एब्सेन्ट भएर नबुझेका होलान्। डाक्टर चन्द्रकान्त गेवालीले पनि, ओम प्रकाश अर्यालले पनि, सुशीला कार्कीले पनि, अथवा चिट चोरेर पास भएर वकिल भएका होलान्। यो त सिधा छ, पार्टीको झोले भएर न्यायाधीश हुँदै प्रधान न्यायाधीश हुनुभएको हो उहाँ। त्यसैले राम्रो पढ्न पाउनु भएन, बुझ्नु भएन। केवल दलको झोले भएको कारणले न्यायाधीश हुनुभएको थियो। दलको तर्फबाट उहाँ चुनाव लड्नु भएको थियो बार एसोसिएसनको। सबैलाई थाहा छ यो व्यवस्थामा दलको कोटाबाट न्यायाधीश हुन्छ, त्यसै गरी हुनुभएको र उहाँलाई ग्रन्डम थ्योरी के हो थाहा थिएन, वा जेनजी साथीहरूले हामीलाई राजनीति केही पनि थाहा छैन तपाईँहरूले गरिदिनुहोस् भनेर भनेपछि थाहा पाए यी वकिलहरू, न्यायाधीश, प्रधान न्यायाधीश भइसकेकाहरूले, र एउटा यस्तो चक्रव्यूह बनाएर फसाइदिए, आन्दोलनमा बगेको रगत पानी भयो। मैले त्यति बेलै भनेको थिएँ जेनजी साथीहरूलाई, तपाईँले यो संविधान मान्छु भन्ने बित्तिकै अब तपाईँको कुनै पनि माग पुरा हुँदैन, पुरा हुँदैन निश्चित हो, तर हामी बनाउँछौँ। किनकि आन्दोलनमा मेरो काका र हजुरबुवाको मान्छेको उमेरको पनि रगत बगेको छ, गोली लागेको छ। मेरो छोरी पनि आन्दोलनमा अग्रमोर्चामा थिइन्। सबैभन्दा पहिलो चरणमा गोली जेन अल्फालाई लागेको छ, जेनजीलाई होइन। त्यसपछि लागेको छ मेरो काकाको उमेरको मान्छेलाई। अब जेनजी को हो? म पहिला केमा आउँछु भने चुनाव भइहाल्यो कथम कदाचित हुने भयो। म जेनजी साथीहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, अस्ति 24 गते जस्तो भयो चुनावका दिन त्यस्तै बनाउनु पर्छ, त्यस्तै गर्नुपर्छ, किनकि सिधा धोका दिने निश्चित भइसक्यो, निश्चित भइसक्यो। तपाईँहरू फेरि एकचोटि छलफल गर्नुहोस्, किनभने तपाईँले माग गर्नुभएको मेरो आफ्नै हातले हालेको भोटले यो देशको प्रधानमन्त्री छानिनुपर्छ। तर चुनाव हुँदैछ सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री बनाउनका लागि, संविधानमा त्यही लेखेको छ। तपाईँले संविधान मान्छौँ भनेर भन्नुभएको होइन, मलाई थाहा छ। Sushila Karki, Om Aryal, doctor Chandrakant Gyawali, including Bhimarjun आचार्यज्यू, उहाँले भन्नुभएको छ पछि कि मैले ग्रन्डम थ्योरी अप्लाई गर्नुपर्छ भन्ने पनि मत राखेको थिएँ, मेरो मतले काम गरेन। उहाँलाई बाहेक गरेर तपाईँलाई झुक्क्याएर त्यो चक्रव्यूहमा फसाइदिनु भएको छ। यो चुनावका दिन अस्ति लुटिएका प्रहरीका वर्दीहरू र अझै फिर्ता हुन बाँकी 800 हतियारहरू, अत्याधुनिक हतियार पनि छन् त्यसमा। त्यो हतियार बोकेर तिनै वर्दी लगाएर अनि प्रहरीको भेषमा विद्रोहीहरू आए भने ओमप्रकाश अर्यालज्यू कुन दुलामा लुक्नुहुन्छ? आउँछन् विद्रोहीहरू, किनकि तपाईँले धोका दिनुभएको छ। तपाईँ विरुद्ध पनि धोका हुन्छ। धोकाका विरुद्ध धोका न्याय हो, धर्म हो। असल परिणामका लागि आउने छन्, मैले देखेको छु। किनकि तपाईँहरूले त्यही गर्नुभएको, ब्याङ्क लुट्न, प्रहरी कार्यालयहरू लुट्न, हतियार लुट्न तपाईँहरू पहिलेदेखि निपुण हुनुहुन्थ्यो। ल कथम कदाचित चुनाव भयो मानौ, तपाईँले भने बमोजिमको संविधानलाई संशोधन गर्न सम्भव छैन। संविधान संशोधन गर्न तपाईँलाई कम्तीमा 184 जना सांसदहरू चाहिन्छ। तपाईँ चुनावबाट कतिजनालाई जिताउँदै हुनुहुन्छ? संसारमै नभएको कथामा मात्रै हुन सक्ने यस्तो कुनै काल्पनिक भइहाल्यो भने, अरूले एकै सिट पनि जितेन भने, सबै हामी साथीहरूले जित्यौँ भने, चुनावमा भइहाल्यो भने म पनि उठ्नेछु, किनकि ढाड खुस्काउनु छ धेरैको। हाम्रो टिम पनि उठ्नेछ। जो अघि यहाँ जेनजी साथीले माग राख्नु भएको थियो नि, राइट टु रिजेक्ट, आजभन्दा 13 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतबाट जेनजी साथीको अहिलेको माग अदालतबाट निर्देशनात्मक आदेश गराएर रिट जारी गराउने मै हो। स्वर्गीय भाइराजा राईजी हुनुहुन्थ्यो, विकासजी हुनुहुन्थ्यो, हामी नै हो। तपाईँले भनेको भ्रष्टाचार विरुद्धमा सर्वोच्च अदालतमा अहिले पनि मुद्दा म र अधिवक्ता राधिका चम्लागाईले पनि हालेका छौँ। 1 करोड 31 लाख त केपी ओलीले लुटेका छन् स्वास्थ्य उपचारका नाममा फिर्ता गराउन। 10 अर्ब 41 करोड रुपियाँ यी नेताहरूले लिएका छन् र एकै नम्बरको भ्रष्टाचार अहिलेको राष्ट्रपति हो रामचन्द्र पौडेल भन्ने, किनकि उनले राज्यकोषबाट लुटेर हामीले दुबई, कतर, अरब, मलेसियाबाट पठाएको रेमिट्यान्सको रकम डकैती मारेर स्वास्थ्य उपचार खर्च लिएर सासूको पनि उपचार गराउनु भएको छ, प्रमाणसहित हालेको छ। जेनजीको माग यही थियो, हामी लड्दै थियौँ र हाम्रो हातमा धेरैचोटि हत्कडी लागेको छ। त्यसैले यिनै जेनजीका मागहरूसहित चुनावमा हामी हुनेछौँ, तपाईँहरू सँगै हुनेछौँ। कथम कदाचित भयो भने पहिलो चुनाव हुन नदिनका लागि उम्मेदवार हुनेछौँ, नदिनका लागि, विद्रोहको नेतृत्व गर्नका लागि। किन मैले भन्दैछु भने चुनाव समाधान हो, लोकतान्त्रिक प्रक्रिया हो, तर यसरी फसाइयो तपाईँ हामीलाई। तपाईँले 100% सबै सिट जित्नुभयो भने पनि चाहिन्छ 184, जितिने 165 हो। तपाईँले धेरै ठुलो सङ्ख्यामा सांसदहरू चाहिन्छ, त्यो पनि पुग्दैन। समानुपातिक पनि सबै तपाईँले जित्नुभयो, हामीले जित्यौँ भने पनि त्यहाँ राष्ट्रिय सभा बाधक र घातक रूपमा रहेको छ। राष्ट्रिय सभाले रोकिदिन्छ प्रतिनिधि सभाका कामहरू। अब फेरि तुरुन्तै राष्ट्रिय सभाको बैठक तिहारपछि बसाउनका लागि छलफल भइरहेको छ। अहिले हामीले कुरा गर्दै गर्दा बिचमा म अपडेटेड छु। मैले भनेको थिएँ यो संविधान अन्त्य नगरिकन, संविधान निलम्बन नगरी वा खारेज नगरिकन हामीले अख्तियारको प्रमुख जो भ्रष्टाचारी हो, मैले अदालतमा प्रमाण प्रस्तुत गरेको छु, भुटानी शरणार्थी काण्डमा बहस गर्ने निशुल्क रूपमा पीडितहरूको तर्फबाट मै हो। त्यहाँ गएर सल्लाह दिने, लाखौँ रकम लिएर बहस गर्ने जस्तो होइन, लडाकु हुँ, कानुनको लडाकु हुँ जनताका लागि। प्रमाण राखिदिएको छु अहिलेको अख्तियारको प्रमुखको पनि भ्रष्टाचारको। तिनलाई पक्राउ गर्न यो संविधान बचाइरखुन्जेल सकिन्न, संविधान निलम्बन गर्ने सकिन्थ्यो। मैले भनेको थिएँ जेनजी साथीहरूले बुझ्नु भएन, कति अमेरिकी डलरबाट चल्नुभयो, कति दलहरूका कार्यकर्ता रहेछन्। किनकि आन्दोलनमा घाइते भएको यो अहिले 5 गोली खाने हाम्रो चाहिँ सुरेन्द्र जङ थापा, उहाँहरू जस्ता आन्दोलनमा घाइते भएर हस्पिटलमा चिच्याइरहेका एकैजना जेन्जीको पनि फोटो ओली देउबा प्रचण्डसँग कहिल्यै खिचिएको भेटिएन सामाजिक सञ्जालमा। मर्नेहरू कसैको फोटो ओली देउबा प्रचण्डहरूसँग थिएन। सुकिला मुकिला यी पार्टीको झोले कार्यकर्ता भएकाहरू, पार्टीको तर्फबाट विद्यार्थीको चुनावमा उठेकाहरू अनि विदेशी डलरहरू खाने आइएनजिओका सदस्य भएकाहरू जो बाँचे उनीहरूको मात्रै फोटो भिडियो ओली देउबा प्रचण्डसँग देखिएको छ र हामी जेन्जी हो भन्दै वार्ता गर्न यिनीहरू गए, मरेका कसैको फोटो यिनीहरूसँग थिएन। यसले के सङ्केत गर्छ? सिधा छ, सोझा सिधा, तर देशलाई माया गर्ने इमान्दार सही जेन्जीहरू अहिले भर्खर आउन थालेका छन्। शरीरमा 5 गोली खाएर यहाँ आएर बोलिसक्नुभयो कि हामी राजाका लागि लडेका थियौँ, राज संस्थाका लागि लडेका थियौँ। अख्तियारको प्रमुख सिधा राजाबाट नियुक्त हुनुपर्छ, अहिलेसम्म दलहरूबाट हुन्छ, संसदले अप्रुभ गर्छ, संसदीय समितिले गर्छ। अख्तियारको प्रमुख दल र सांसदहरूबाट नियुक्त हुने भएकोले नै यिनीहरूको पहिलो काम नेताहरूको भ्रष्टाचार जोगाउने हो। राजाले सिधा नियुक्त गर्ने अख्तियारको बढीले नेता कसैलाई जोगाउँदैन, एक एकलाई तानेर लिएर आउँछ। त्यही भएर पहिलाको संविधान यिनीहरूले अन्त्य गरेका हुन्। लोकमान सिंह कार्कीज्यूले नेताको सबै भ्रष्टाचारमा मुद्दा लगाएर जेल हाल्ने कन्फर्म भएपछि लोकमान सिंह कार्कीले नेतालाई थुन्न खोजेपछि अनि लोकमान सिंह कार्कीलाई त्यहाँबाट हटाउन मुद्दा हाल्ने ओम प्रकाश अर्याल हो, उहाँले हो। त्यसलाई हिरोइक रूपमा प्रस्तुत गरियो। उहाँले नेताको पक्षमा काम गरेको हो, भ्रष्टाचार नियन्त्रण गर्न नदिएको हो। म फेरि अघिको निर्वाचनमा आउँछु। निर्वाचनमा तपाईँले यो सम्पूर्ण मतै प्राप्त गर्नुभयो भने पनि जितेर जाने मान्छेलाई तपाईँले कति वर्षका लागि भोट हालेको हो? 5 वर्षका लागि। तपाईँ आउने फागुन 21 देखि पहिलो शपथ ग्रहण पश्चात 5 वर्ष केही बोल्न पाउनुहुन्न, किनकि संविधान संशोधन इत्यादि सबै गर्नका लागि पनि 5 वर्षपछि मात्रै। अहिले तपाईँले राखेको माग जुन आन्दोलनमा उठाउनुभयो यो माग जायज हो कि होइन तपाईँले भन्ने होइन, उहाँहरूले भनिदिनु भयो। उहाँले के भन्नुभयो? आउने सांसदले मात्रै संसदमा पास गरे भने अनि जेन्जीको माग जायज हो कि नाजायज हो अनि मात्रै प्रमाणित हुन्छ। अहिले तपाईँको माग सुनिँदैन। अब एकजना अनैतिक सुशीला कार्की भन्ने मान्छे, मैले अनैतिक किन भनेको भने हामी यति दुखी नेपाली भयौँ कि यो देशको प्रधान न्यायाधीश भइसकेको मान्छे सबैभन्दा बढी नैतिकतामा बस्छ होला भन्ने लाग्छ। संसारभरिको कुनै पनि देशको सबैभन्दा बढी नैतिकवान मान्छे को हो भनेर अपेक्षा गरिन्छ। बरु राष्ट्रपतिको पद पनि राजनीतिक पद हो, खेलबाड गरेरै पुग्छन्, ढुङ्गामुढा गुन्डागर्दी गरेरै चुनाव जितेर जान्छ। तर प्रधान न्यायाधीश भइसकेको मान्छे सबैभन्दा बढी नैतिकवान हुन्छ होला भनेको यो पृथ्वी रहन्जेल, यो संविधान रहन्जेल, नेपाल भन्ने देश रहन्जेल सांसद नभएको मान्छे भविष्यमा पनि कहिल्यै प्रधानमन्त्री हुन पाउने छैन भनेर आफैले लेखेर दुईचोटि सही गरेको हो कि होइन सुशीला कार्कीले? तर म प्रधानमन्त्री हुन पाउँछु र नाबालकहरूको गिदीबाट बगेको रगत पिउन पाउँछु भने म चाहिँ जान मिल्छ भनेर भन्नुभयो उहाँले। उहाँले प्रहरीले हानेका गोली जति सबै गिदीमा र फोक्सोमा मुटुमा मात्रै लागेको छ। सेनाले चलाएको गोली सबै घुँडामुनि मात्रै, त्यो पनि जेल ब्रेक गरेर भाग्दै गर्दा मात्रै चलेको छ, एउटा गोली घुँडामाथि लागेको छैन। त्यसरी बगेको रगत पिएर सत्ताको तिर्खा मेटाउँदै म चाहिँ प्रधानमन्त्री हुन पाउने हो भने मैले पहिला सही गरेको पनि त्यो सही गरेको थिएन भनेर बिर्सिन्छु भन्ने मान्छे जतिको अनैतिक कोही हुन्छ संसारमा, यति अनैतिक मान्छेलाई हामी नैतिकवान भनेर मान्न बाध्य छौँ। जसलाई घुस खुवाउन 10 करोड घरमा लिएर गएको थियो, 10 करोडले नपुगेर धेरै माग्नुभयो, पछि 10 करोडै मात्रै नपाएर 5 करोड जति मात्रै पाउनुभयो होला, अनि पछि मात्रै त्यो कुरा खुलासा गर्नुभयो। तर म हो, मेरो लफममा आउँदाखेरि आफ्नो बुवा र हजुरबुवाले बलात्कार गरेको नानीको पक्षमा निशुल्क मुद्दा लड्दा बहस नगरिदिनुहोस् भनेर पुर्याउन आएको घुस मेरो अफिसको सिसी क्यामेराले क्याप्चर गरेको मैले त्यसलाई सार्वजनिक गरिदिएको थिएँ। उहाँले पछि भन्ने होइन, परिवारका मान्छेलाई भन्न लाउने होइन, बुझाउन आएकै बेलामा भन्नु पर्थ्यो, मलाई यति घुस लिएर आयो, उसलाई पक्राउ गर्नका लागि मुद्दा चलाऊ भनेर भन्नु पर्थ्यो नि प्रधान न्यायाधीश हुँदा, होइन र? यति अनैतिक मान्छे, यति डरपोक मान्छे साहसी कसरी हुन्छ? जसले हाम्रो शोभाजीलाई दिएको एउटा इन्टरभ्यूमा आफ्नै मुखले भन्नुभएको छ, मैले कुनै पनि न्यायाधीश आफ्नो लिस्ट बनाएर नियुक्त गरिनँ, सबै दलका नेताले दिएको लिस्ट मात्रै मसँग थियो भन्नुभएको छ। मैले त्यसलाई सेयर गरेको छु, आफैले उहाँले अन्तर्वार्तामा भन्नुभएको छ। पुरापुर दलका नेताहरूले ल्याएका लिस्टबाट न्यायाधीश नियुक्त गर्ने यति अनैतिक मान्छेलाई विश्वास गरेर धोका त पाउनुभयो जेनजी साथीहरू, किनकि उहाँले तुरुन्तै भनिदिनु भयो, माग के थियो र उहाँको? उहाँहरूको माग त केही पनि छैन। माग त म प्रधानमन्त्री बन्न गोली खाइदेऊ, गोली लागेको मर्ने मरिगो अब क्षतिपूर्ति हुँदैन, बाँच्नेलाई उपचार, यति त मागे हो भन्नुभयो होइन उहाँले। यति अनैतिक मान्छे। सिमोन the बाउबरको the second sex भन्ने पुस्तक छ, त्यो पुस्तक पढ्नुभयो भने महिला पनि सत्तामा पुग्यो भने पुरुषमा परिणत हुन्छ भनेर लेख्नु भएको छ। उहाँ अहिले पुरुष सुशीला कार्की हो, उहाँ अहिले महिला शेरबहादुर देउबा हो सुशीला कार्की भनेको, उहाँ महिला केपी ओली हो सुशीला कार्की भनेको, उहाँ महिला प्रचण्ड हो सुशीला कार्की भनेको। संसारभरि यस्तै भएको छ। त्यो शेख हसिना, त्यो म्याडलिन अलब्राइट, त्यो आमा छोरी नै राष्ट्रपति प्रधानमन्त्री भएका बन्दरनायकी कुमारातुङ्गे, जहाँ जहाँ सत्तामा पुगे पनि उनीहरू पुरुषमा परिणत भए। यहाँ पनि त्यस्तै भयो। उहाँ नै हो। तपाईँहरूले धेरै इन्टरभ्यूहरूमा देख्नुहुन्छ, पुराना पुराना राष्ट्रिय टेलिभिजन भन्नेहरूले आँखामा यसो पट्टी लगाइदिएर अन्तर्वार्ता लिँदै गरेको सामूहिक बलात्कारबाट पीडित एकजना चेली, जसको मुद्दा मैले हेरेको थिएँ, नाम भन्न हुँदैन यस्तो मुद्दाको, पछि त्यो मुद्दा सपना मल्लज्यूबाट फैसला भयो, न्याय प्राप्त भयो, उच्चले छोडिदिएको थियो, जिल्लाले 20 वर्ष जेल सजाय दिएको थियो। सुशीला कार्की प्रधान न्यायाधीश हुन्जेलसम्म उहाँले हरेक पटक साप्ताहिक सूचीबाट हटाइदिनु भयो, किनकि पार्टीका कार्यकर्ताहरू बलात्कारी थिए। मैले त्यति बेला बोलेको छु, उहाँ हुँदैखेरि फेरि।
स्थितिमा चाहिँ के देख्न आएको छ भने नेपालमा चाहिँ कसैले सामाजिक सञ्जालबाट आवाज उठाउँदैमा र कसैले मनको कुरा चाहिँ काहीँ नेता सांसद भवनभित्र छिरेर कसैको नेता सबैको अगाडि गएर आफ्नो मागहरू राख्दाखेरि चाहिँ पुरा नहुने अवस्था रहेको छ। त्यसको लागि चाहिँ सडकमै उत्रिन पर्ने अवस्था रहेको छ। यही आउँदो 25 गते साई शक्ति नेपालद्वारा, साई युवा शक्तिद्वारा चाहिँ बृहत रूपमा एकदमै शान्तिपूर्ण ढङ्गले बाइक र्याली सामाकोशी चोकबाट नारायणहिटी दरबारसम्म चाहिँ राजा ज्ञानेन्द्र शाहका निम्ति उहाँलाई निमन्त्रणाको लागि बाटो खुल्ला गराउने एउटा र राजा नै सब थोक हुन्, राजा नै सबैको साझा हुन्, राजाले नै यो देश बनाउने हो, राजासँग नै हुने हो। राजनीतिक कूटनीतिकदेखिबाट जति पनि देशमा छ नि प्रत्यक्ष प्रधानमन्त्री कार्यकारी मात्र आएर पनि हुँदैन। देश जोगाउनको लागि त अभिभावकको रूपमा त एउटा राजनीतिक कूटनीतिकदेखिबाट सम्पूर्ण कुरालाई म्यानेज गर्ने एकजना मान्छेको आवश्यकता पर्छ, उहाँ राजा नै हो र राजा आवश्यकता छ भन्ने मूल नाराको सहित उहाँले गर्नुभएको कार्यक्रममा सबैजना यो देशको जेन्जीको मात्र होइन, सारा नेपालको, सारा विश्वको, सारा युवाको देशमा जति फ्रस्ट्रेसन छन्, जति जे छन्, सबैजना आउनुहोस्। म बाचा गर्छु, म आफै नै यहाँबाट बोलिदिन्छु कि राजा आएपछि यो देश तपाईँहरूले सोचेभन्दा धेरै माथि पुग्छ। तपाईँले जति जुन सोचले सोचिरहनु भएको छ नि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने बित्तिकै सबै देश बन्छ भन्ने सोचिरहनु भएको छ नि, बन्दैन। तपाईँहरू ढुक्क आउनुहोस्, काहीँ पनि बनेको छैन है, बनेको छैन। राजै चाहिन्छ। हिजो कम्बोडियामा नि राजा फालेका थिए, हिजो बेलायतमा नि राजा फालेका थिए, हिजो जापानमा नि राजा फालेर आएका देश हो। फेरि त्यहाँ किन राजा ल्याए त, दोहोऱ्याए त? उनीहरूले बुझे, नेपालीले अब कहिले बुझ्ने, नेपालीले अब कहिले सोच्ने, देश सकिसक्यो। देश सकिने भनेर चाहिँ के माटो नै चाहिँ इन्डियाले बोकेर अरूले बोकेर लाने होइन नि, माटो त यहीँ रहन्छ। बिस्तारी नक्सा पेलिँदै आउने हो, बिस्तारी झन्डाको रूप फेरिँदै जाने हो, बिस्तारी सर्वसाधारण जनताको स्वाभिमानमा खेलिँदै जाने हो। यही हो देश बिग्रिने भने, देश लुटिने भने यही हो। कुनैले देश लुटिने भने कुनै राज्य आएर चाहिँ देशै बोकेर, देशको नेपालको नक्सै बोकेर जाने पक्कै पनि होइन। आज हामी चुच्चे नक्साको कुरा गर्छौँ नि, त्यो हाम्रो देश हो के, कालापानी लिपियाधुरा। त्यहाँको जनताको भावना सुन्नु भएको छ, त्यहाँको जनताको कुरा सुन्नु भएको छ, त्यहाँको जनतालाई एकचोटि भेटेर हेर्नु भएको छ। उहाँहरूले हात जोडेर बोलिरहनु भएको छ कि हामीलाई नेपालसँग नजोडिदिनु, हामीलाई बाँच्न गाह्रो भयो। त्यो अवस्था कसले पुर्यायो, कसले पुर्यायो, कति वर्ष शासन गरे यिनीहरू? तपाईँहरूले देख्नु भइरहेको छ नि, यत्रो जनता मारे, यत्रो खुलेआम मान्छेलाई गोली बङ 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 हानेछ। एउटा मान्छेलाई गोली लागेपछि त्यसलाई बचाउन जाने मान्छेलाई दोहोऱ्याएर त्यो हुलमा गोली हानेको प्रमाण मसँग छ। अझै पनि केपी ओली त राष्ट्रपिता, उहाँ त देशको लागि आवश्यकताको मान्छे भन्दै हिँडेका छन्, मान्छे कुट्दै हिँडेका छन्, खेद्दै हिँडेका छन्। जेन्जीहरू त भन्नै नहुने कुटिहाल्ने अवस्था छ बाहिरको। अब यो हाम्रो जेन्जीहरूको ज्यान धनको सुरक्षा अन्तरिम सरकारले दिन सक्ने हो कि नसक्ने हो चाहिँ उहाँहरूले छिटै नै स्पष्ट गरिदिनु होला होइन, किनकि बाहिर हिँड्न नि गाह्रो अवस्था परिसकेको छ। अब देशमा झैझगडा गरेर रैतिर झोलेर भनेर बस्ने दिन गइसक्यो, अब सक्यो। अब एकचोटि छोडिदिनुहोस्, पार्टीहरू छोडिदिनुहोस्। देश बनेपछि हामी पार्टी बनाउला, तपाईँ सक्नुहुन्छ तपाईँ बनाउनुहोस्, म सक्छु म बनाउँछु। हामीलाई अरू कुनै पार्टीमा जान मन लागेको छ नि जाउँला, तर देश बनाऊ है, सबैभन्दा पहिला देश बनाऊ। देश पार्टीले बनाउँदैन, बुझ्नु। हिजो राजाले बनाएको कालका कल कारखानाहरू बेचेर खाने पार्टीले कसरी देश बनाउँछ? आज हामीले तिरेको करमा खेल्ने पार्टीले कसरी देश बनाउँछ? कुन आधारले भन्नुहुन्छ कि एमाले देश बनाउँछ, काङ्ग्रेसले देश बनाउँछ, माओवादीले देश बनाउँछ? यत्रो जनता मरे, उनीहरूलाई एक थोपो चिन्ता कतै गरेको, चिन्ता व्यक्त गरेको एउटा भिडियो देखाउनुहोस् ल। कसैले गरे? उहाँहरूलाई त चुनावमा जान परेछ, उहाँहरूलाई त जेन्जीसँग बदला लिनु परेछ, उहाँहरूलाई त सुदन गुरुङ थुन्न परेछ। हेरौँ त, थुनौँ, थुनोस्, कसले थुन्दो रहेछ, कहाँ थुन्दो रहेछ? जहाँ लर छुन, जसले युवाहरूलाई छुन्छ, जसले सुदन गुरुङ जस्ता जेन्जी पुस्तालाई छुन्छ नि, सक्यो। सम्झिनुहोस् के, फेरि अर्को विद्रोह सुरु भयो। धम्की होइन, हामी शान्तिपूर्णमा छौँ अहिले, शान्तिपूर्ण हाम्रो मागहरू दर्शाइरहेको छौँ। सुनिदिनुहोस्, माग पुरा गरिदिनुहोस्, होइन भने छोडिदिनुहोस्, त्यहाँ बस्ने जरुरत छैन। हस् त, धन्यवाद।